अति सेक्सी बाइक छ भाइ, भिडियोभन्दा दामी रियलमा छ कि यो बाइक।
हेर्न सक्नुहुन्छ केकहरू पनि व्यवस्था गरेको छ केटाहरूले। ड्युक 250 225 हालिदिएको थियो।
यतिमा हामीलाई एउटा चुज गर्नुपर्छ होइन, कुन लिन्छु भनेर। तपाईँहरू गेस गर्नु होला कुन चाहिँ मेरो बाइक हो यतिमा होइन।
कसम रियलमा यस्तो दामी बाइक छ नि, मैले सोचेको थिइनँ कि रियलमा यस्तो छ भनेर, तर रियलमा चाहिँ बब्बाल बाइक होइन, सोचे भन्दा राम्रो बाइक छ कि यो केटिएम। यहाँ आयो मेरा बाइक त मत ध्यान भाइ, मेरा बाइक मत चलाएगा, मेरो बाइक त्यहाँ टेस्ट राइड गरिरहेछ।
बाइक लेके भाग रहा है। पेमेंट हो गई अब ये।
धेरैजनाले भनिरहेको थियो होइन, लिन सक्दैन भनेर, त्यो बुक मात्रै गर्छ, हेर्दै राख्छ। हेरिहाल भाइ यहाँ ड्युक 250 हेरिहाल। सो हेलो एन्ड नमस्ते एभ्रीवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली गाइस त्यो दिन पनि आयो होइन, जुन दिनको हामीलाई धेरै दिनदेखि वेट थियो। एन्ड आजको दिन सबभन्दा खुसीको दिन हो मेरो लागि होइन, किनभने त्यो बाइकको लागि म धेरै वेट गरेको छु कि लास्टै वेट गरेको छु। तपाईँहरूलाई थाहा नै होला, 2 महिनादेखि बिना बाइकको म घरमा बसिरहेको छु, बाइक नभएर केही जान पनि पाएको छैन। आज धेरै खुसीको दिन हो होइन मेरो लागि। सो आजको ब्लग धेरै क्रेजी हुनेवाला छ। सो त्यही होइन, छिटो रेडी भएर हामीले निस्किनुपर्छ यहाँबाट। अहिले चाहिँ म यो एसजेड लिएर जान्छु है, उताबाट आउँछ घोडा। कसरी स्टार्ट हुन्छ हौ यो? खोइ त किकले स्टार्ट हुन्छ। स्टार्ट गर कसरी? बाब स्टार्ट गरिदिएँ मैले। ल ए ब्रेक सिरेक के छैन भाइ? ल्या फेरि बन्द भयो। ओए ओइल छ कि छैन यसो उयोमा? हँ हाल्नुपर्छ, म हाल्दिनँ भाइ यसमा। ओए आइज आइज बिस्तारै आइज। यसमा खोइ ब्रेकै लागिरहेको छैन, मलाई चलाउनु पनि आइरहेको छैन यो बाइक। सो फाइनली गाइज हाइवेमा पुग्यो होइन। सबभन्दा सुरुमा मैले यो बाइक राइड गरेको हो बडी एसजेड, अनि यही बाइकमा मेरो भन्नाले यो होइन, यही एसजेडमा रातो कलरको थियो, एक्सिडेन्ट पनि भएको थियो फर्स्ट टाइम कति 2021मा, 2021मा बवाल भएको थियो होइन। खुट्टामा चोट लागेको थियो, अनि यो अगाडिको पुरा भाइजर गइहालेको थियो कि बिस्तारै जानुपर्छ होइन, किनभने यसमा ब्रेक छैन, यहाँ हेर्न सक्नुहुन्छ एबिएस छैन यसमा, पुरा स्लिप भइरहेको छ अगाडि टायर। सो गाइस यहाँ हल्का सामानहरू लिनुपर्छ होइन, अब केटाहरूले के के लिन्छ, यसमा फ्युल पनि छैन, फ्युल हाल्छु अनि यहाँबाट निस्किनुपर्छ। सो फाइनली गाइस सब सामान किन्यो होइन, उता भेटेन, अब यहाँ एसकेबाट लिएको होइन। ए भाइ फिर से चला गया, रुक रुक फिर से करता हूँ। बैठ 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 बैठ। अरे यार क्या बाइक है यार, बस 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 छिटो बस छिटो बस छिटो बस। गर्मीले पुरा तनाव भइरहेको छ कि। सो गाइस बाइक चेन्ज गऱ्यो होइन, अब म यो पल्सर चलाउँछु अनि भाइहरू यो एजेडमा आउँछ। ल ल आइज न आइज न, अगाडिमा पेट्रोल पम्प होला। बिस्तारै बिस्तारै चला, त्यसमा ब्रेकहरू केही छैन, केही हतार छैन। यिनीहरू यस्तो बाइक कुदाउँछ डेली बुवासँग गाली खान्छ कि यिनीहरू। अस्ति के भन्छ अरे स्प्लेन्डरमा एक्जस्ट लगाएको थियो, दह्रो गाली खायो कि। सो गाइस केटाहरू त्यहाँ वेट गरिरहेको छ होइन इटहरीमा। मैले अघि नै भन्थेँ म आइरहेको छु भनेर होइन, 1 घन्टा अगाडि नै तिनीहरू रेडी छ त्यहाँ इटहरीमा। अब मैले भने त्यही बस म पुगेर कल गर्छु, अनि त्यहाँबाट सबजना आउँछ सोरुम होइन, अनि त्यहाँ बाइक रिभिल गर्नुपर्छ होइन बवाल तरिकाले। लास्टै खुसी छु होइन। बिस्तारै कि त बिस्तारै, त्यसमा ब्रेक छैन। जहिलेदेखि मलाई हल्का नलेज आएको छ नि, नलेज पनि होइन, बच्चादेखि नै मैले केटिएम बाइकहरू हेरेर बसेको छु कि। जहिले केटिएम बाइक हेर्ने के, जहिले युट्युबमा केटिएम बाइक सर्च गरेर हेर्ने, आरसी, केटिएम ड्युक, यो बाइकहरू जहिले म हेरिरहेको हुन्थेँ क्या। एन्ड यो 2 महिना मलाई लाग्यो कि यो बाइक लिनलाई, किनभने 2 महिना अगाडि नै मैले बुक गरेको थिएँ। अब खोइ यताउति प्रोटेस्ट यताउतिले गर्दा बाइक ढिलो आयो होइन। 2 महिनादेखि म कन्टिन्यू यो बाइक हेरिरहेको छु कि, डेली डेली यही हेर्ने, डेली यही हेर्ने, इन्स्टामा पनि त्यही हेर्ने, युट्युबमा पनि त्यही हेर्ने, अनि टिकटकमा पनि त्यही। सो त्यही हो। सो मलाई त भनेको थियो आजको डेट बाइक आउँछ होइन, अनि शनिबार नत्र आइतबार त्यो बाइक दिन्छ उसले। अनि हिजो एक्कासी म सुतिरहेको थिएँ, एक्कासी मलाई कल गर्यो बाइक आएको छ आजको निम आउनु अनि बाइक लिएर जानु भनेर होइन। अनि बिहान म आज ब्याङ्क गएँ, त्यहाँबाट पैसा निकालेँ अनि बल्ल जुम्मा थियो, नमाज पढेर अहिले खानासाना खाएर अब अहिले हामी सबजना गइरहेको छु। तपाईँहरूको पनि टाइम आउँछ, म पनि यो टाइमको लागि धेरै दिनदेखि वेट गरिरहेको थिएँ। सो नआत्तिनु होला, तपाईँहरूको ड्रिम बाइक कुन हो त्यो चाहिँ कमेन्ट गरिदिनु होला यो भिडियोमा। सो त्यसको बाइकमा पेट्रोल छैन होइन, त्यो त्यहाँ पेट्रोल हाल्छ। सो केटाहरूले पेट्रोल हाल्यो होइन। कल आइरहेको छ मलाई। हेलो झुम्का पुगे रे। ल ल। सो केटाहरू कल गरिरहेको छ होइन, अब अघि नै मैले भनिदिएँ आइरहेको छु भनेर, मलाई लेट भयो होइन हल्का, किनभने गोप्रोमा चार्जै भइरहेको थिएन अघिदेखि। सो फाइनली गाइस भाटभटेनी पुग्यो होइन। अब केही छिनपछि हामी केटिएम सोरुम पुग्छौँ। जति क्लोज जाँदैछु त्यति एक्साइटमेन्ट बढिरहेछ क्या। फाइनली गाइस केटिएम सोरुम पुग्यो। खतरा खतरा बाइक लगाएको छ। अब यहाँबाट केटाहरूलाई कल गर्नुपर्छ। अब यो कस्तो सेक्सी देखिरहेको छ है, बवाल बाइक रहेछ यार। सो गाइस अब भित्र गएर त्यो पेमेन्ट सेमेन्ट के कस्तो हुन्छ गर्नुपर्छ होइन। यहाँभित्र चाहिँ अलाउ छैन, तर आज ब्लगिङ गर्न दिएन भने म बाइक पनि निकाल्दिनँ यहाँबाट। सो यहाँ हेर्न सक्नुहुन्छ क्या बवाल बवाल बाइक छ होइन, भिडियोभन्दा राम्रो रियलमा छ कि। सो के छ दाइ, सन्चो हुनुहुन्छ? हो जस्ट आयो अहिले। के आज पनि बन्द गर्नु दाइ? ए म ल ल ठिक छ, म यता सुट गरिरहेको छु नि। सो यहाँ हेर्न सक्नुहुन्छ 200, यहाँ 390, बवाल बवाल बाइक छ होइन। कुन सालको बाइक नम्बर प्लेट चुज गर्न परेका। बवाल बवाल छ यार। यो चाहिँ बवाल सेक्सी देखिरहेछ। ब्ल्याक हो अनि यो चाहिँ ब्लू हो। बवाल बाइक छ यार, असम छ, एभ्रिथिङ बवाल छ। 200 पनि हेर्न बवाल छ। केटिएम भनेको केटिएम हो नि। फ्रन्टबाट यस्तो लुक्स छ होइन यसको, अति सेक्सी बाइक छ भाइ। भिडियोभन्दा दामी रियलमा छ कि यो बाइक। एक्सेप्ट गरेको थिएन कि यति राम्रो छ यो बाइक भनेर, तर बवाल छ। कैसा लग रहा है आपको? हाँ क्या बोले, खुशी है?
हाँ एकदम आज नहीं खुशी होगा देखो
मेरा है तो दो आदमी का हुआ ना, थोड़ी ना मेरा है।
सबका।
के कस्तो गर्नुपर्छ भनिदिनु।
अब क्यास नै हो नि, त्यसो हो भने लाइसेन्स नागरिकता दिनु, पेपर वर्क गरेपछि भइहाल्छ।
भइहाल्छ। एलेक्स दा हुनुहुन्न?
अलिक चाहिँ धरानमा हुनुहुन्छ, यहाँ आउनुभएको छैन। त्यहाँ बस्नुहुन्छ अहिले?
हजुर हजुर, अँ
ब्ल्याकमा होइन, ब्ल्याकमा होइन, एउटा त्यहाँ हेर्नु कुन चाहिँ लिनुहुन्छ चुज गर्नु।
चुज गर्नुपर्छ होइन?
भर्खर झारेको कि क्यारी पनि गर्नु भएको छैन कि, वास पनि गर्नु भएको छैन कि, भर्खर झारेर
हजुर पर्दैन, त्यो पुछेर भइहाल्छ, म आफै वास
स्टाइलहरू के छ कि हेर्नु न, एउटा चुज गर्नु अनि पेपर वर्क भइहाल्यो।
हुन्छ। यतिमा हामीलाई एउटा चुज गर्नुपर्छ होइन, कुन लिन्छु भनेर। सो तपाईँहरू गेस गर्नु होला कुन चाहिँ मेरो बाइक हो यतिमा होइन। सो अब म बाइक चुज गरेर सब कुछ रेडी गरेर अनि म फेरि ब्लगिङ स्टार्ट गर्छु।
तपाईँलाई मलाई फेरि जसरी पनि गरिदिनु
हेर्नु कति दिनदेखि म वेट गरिरहेको छु मलाई।
फेरि सबै नटिप न भने धरान पठाउनुपर्छ कतिवटा गाडी।
सो गाइस हाम्रो पेमेन्ट चाहिँ भइसकेको छ होइन। यहाँ चाहिँ हाम्रो केटिएमको दाइहरू हुन्छ सबजना हाई गरिदिनु होला दाइलाई, हाई गरिदिनु दाइ। सो अब चाहिँ पेमेन्ट भएपछि हल्का काम छ, त्यसपछि बाइक चाहिँ रिभिल गर्छु। फाइनली गाइस केटाहरू पनि आयो होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ओसामा ब्युटिफुल बोय पनि आइसकेको छ होइन। अनि यहाँ अमन, त्यहाँ अरबाज होइन, सबजना आफ्नो ड्युक लिएर एउटा त्यहाँ ड्युक छ, एउटा यहाँ ड्युक छ। अनि भाइले आज पार्टी दिन्छ होइन। बाइक म लिइरहेको छु तर पार्टी ओसामा दिन्छ आज।
ए लिन्छस् कुन रे?
साथी यस्तो होस् के, लिन्छु नि अब, त्यहाँ रिभिल गर्नुपर्छ नि, टेन्सन नलिनु।
कुन बाइक लिन्छस्? ए यस्तो बाइक मलाई कस्तो, मलाई यही मन परेको क्या, यही मन
के भयो? कुन मन पर्यो? सेम त हो रे भाइ,
मन यो पर्दैन क्या, त्यस्तो बाइक चाहिँ राम्रो हुन्छ क्या।
त्यस्तो बाइक राम्रो हुन्छ। मलाई पनि ती मन परेको थियो, होइन। तर अब फाइनली गाइस बाइकको पेपर वर्कहरू पुरा भइहालेको छ होइन। मैले साइन पनि गरिदिएँ, कस्तो हात पुरा हलिरहेको थियो कि साइनको लागि होइन। अनि केटाहरू त्यहाँ बाइक हेरिरहेछ। अब एकछिनपछि पेमेन्ट हुन्छ अनि बाइक वासमा जान्छ। बाइक वास भएपछि पुरा बाइक रेडी भएर आउँछ। अनि तपाईँहरूलाई बाइक देखाउँछु होइन पुरा बवाल तरिकाले। कहाँ जाँदैछस् बाइक?
के भन्छस्?
आज साथीले नयाँ बाइक निकाल्दैछ, अब पालो आउँछ आज साथी का बाइक हाथ लगा है,
ए हाम्रो बाइक छेडछाड गरेर आज साथी का बात हाथ लगा। भाई मेरा बाइक कैसे चला रहा है, मेरा बाइक पे मत ध्यान दे भाई, मेरा बाइक मत चलाए।
बाइक लेके भाग रहा है, पेमेंट हो गया भाई। देखो अब ये
मेरो बाइक त यहाँ टेस्ट राइड गरिरहेछ, मलाई यस्तो जेलस भइरहेछ फेरि।
टायर फुटिरहेको छ।
अङ्कल त मेरो बाइक हो, फोन पनि बवाल रहेछ यार। कसम रियलमा यस्तो दामी बाइक छ नि, मैले सोचेको थिएन कि रियलमा यस्तो छ भनेर। मलाई लागिरहेको थियो भिडियो मात्रै राम्रो आउँछ भनेर होइन, तर रियलमा चाहिँ बब्बाल बाइक होइन, सोचे भन्दा राम्रो बाइक छ कि यो केटिएम। यहाँ हेर्न सक्नुहुन्छ।
साथी घूमने गया है आज।
भाइ घुम्ले, भाइ घुम्ले, मोज छ भाइको मोज छ। फिक्सन चाहिँ मुस्ताङमा छ होइन, एक्लै गएको थियो भाइ गर्लफ्रेन्डसँग मुस्ताङ घुम्नलाई, त्यही भएर त्यो आएको छैन र त्यो पनि आउँथ्यो। सो अब चाहिँ बाइक वासमा जान्छ होइन, पेमेन्ट सेमेन्ट गर्छ अनि निस्क्नुपर्छ यहाँबाट। हाम्रो सब पेपर वर्क भयो होइन, हाम्रो केटिएम सोरुममा दाइले कन्ट्याक्ट गर्नु होला होइन। बाइक चाहिँ एकदम दामी दामी आएको छ एन्ड केटिएमको सबभन्दा राम्रो दाइ हुनुहुन्छ। यहाँ मैले त मामासँगै सुनेको थिएँ एकदम राम्रो हुनुहुन्छ भनेर। अब मामा पनि 390 निकाल्नुहुन्छ, अब होइन जेसम्म त्यही भनिरहेको छु होइन। सो त्यही हो, अब हाम्रो पेपर वर्कहरू सब कुराहरू भइसकेको छ। अब केही दिनपछि बाइक रिभिल हुन्छ, सब कुराहरू रेडी भइरहेको छ अहिले होइन। एन्ड त्यही हो, अब यहाँ पुरा 5 बजेर 10 मिनट भइसकेको छ, पुरा राति हुन आँटेको छ। अब चाहिँ यहाँबाट हल्का बाइक साइक लिएर निस्किनुपर्छ सब कुरा। यहाँ अब दाइले फोटो खिचिराख्नु भएको छ। सो त्यही हो, अब डाइरेक्ट बाइक रिभिल गर्नुपर्छ है। बाइक पनि यहाँ हेर्न सक्नुहुन्छ, रेडी छ होइन रिभिल हुनलाई। सो गेस गर्नु होला कुन बाइक हो। एन्ड केटाहरू पनि पुरा एक्साइटेड छ होइन बाइक देख्नलाई होइन। म पनि पुरा अब राइड गर्नलाई बेताब भाइ बेताब। चस्मा कहाँ छ त्यो? चस्मा तैँले गिफ्ट आइदिनुहोस्, त्यो बेला अर्को बनेको थियो नि। सो अब चाहिँ बाइक रिभिल गर्नुपर्छ होइन। एन्ड केटाहरू पनि पुरा रेडी भइरहेछ होइन। सो गेस गर्नु होला कुन बाइक हो, गर्न सकिरहेको छैन। सो यहाँ केटाहरू पनि पुरा रेडी भइरहेछ। सो एकछिनपछि पुरा बाइक रिभिल हुन्छ होइन।
स्टार्ट गर, स्टार्ट गर, स्टार्ट गर।
सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो Duke 250, finally Duke 250 is here. धेरै दिन वेट गरेको थियो हामी होइन यो बाइकको लागि। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ब्ल्याक ब्युटी। सो धेरै हेर्न सक्नुहुन्छ केकहरू पनि व्यवस्था गरेको छ केटाहरूले। सो ड्युक 250 225 हालिदिएको थियो। अब चाहिँ अब केक सेक काट्नुपर्छ, हामी निस्किनुपर्छ यहाँबाट।
काट छिटो काट।
दाइ दाइ आउनु नि यहाँ।
कस्तो लाग्यो? कङ्ग्रेचुलेसन बधाई छ। कङ्ग्रेचुलेसन खै त।
फाइनली बाइक रिभिल भयो होइन। अब चाहिँ अब आजको ब्लग एन्ड हुनुपर्छ होइन। अब चाहिँ निस्किनुपर्छ यहाँबाट होइन। सो अब घर जानुपर्छ।
आफ्नो साथीहरूलाई thank you so much भन्न चाहन्छु होइन, मलाई भेट्नलाई अमन, अरबाज अनि
अमन, अरबाज,
सुन्न सुन्न,
मेरो ह्यान्डसम दोस्त
म चाहिँ ओसामा।
सपना पुरा गरिदिनु भयो उहाँ एक गियरमा मा कसम टप स्पिड हेर्नु।
उसामा। के हो के ए आउँछु नि भोलि, आउँछु नि भोलि, चलाउनु के छ र। ल Aman, thank you so much यार।
ल भोलि आउनु पक्का, भोलि 10-15 हजार बोकेर।
ल आइस, ल ल आउँछु, टेन्सन नलिनु। अरे भोसडी पोखरा नजानु भाइ, पोखरा जाँदिनँ।
मतलब 10-15 हजार, 10-15 हजारमा 10-15 हजारमा दुईटा जिरो घटाएर।
ल सो ग्यास अब चाहिँ घर जानुपर्छ होइन, धेरै लेट भयो। अब चाहिँ यहाँ घरमा हल्का केही सामान तामान लिनुपर्छ।
So finally guys bike ride गर्दैछु, यति स्मुथ छ नि बाइक। सो बिस्तारै जानुपर्छ, आज धेरै राति भइहालेको छ होइन। पेट्रोल पनि हाल्नुपर्छ, पेट्रोल छैन बाइकमा, फुल ट्याङ्क गराउनुपर्छ अहिले त। सो यहाँ पेट्रोल पम्प छ, यहाँ पेट्रोल हाल्छु। लास्ट स्मुथ छ यार। ल ल छिटो हाल तिमीहरू। सो अब अहिले त यसमा तिनवटा त्यो छ होइन, एउटा मात्रै फुल भएको छ। अब हेरौँ कति लिटरको के कस्तो छ, अहिले मलाई के थाहा छैन होइन। यसमा सब अब हेर्नुपर्छ, सब रिभ्यू गरेर हेर्नुपर्छ के कस्तो छ यो बाइकको होइन। सो गोप्रोमा चार्ज पनि छैन, जहाँसम्म जान्छ त्यहाँसम्म म ब्लगिङ गर्छु। 7% मात्रै चार्ज छ। भाइहरू त पुरा रियाक्सन दिइरहेको छ, भाइहरूको यो हालत छ भने अरूको के हुन्छ। धेरैजनाले भनिरहेको थियो होइन, लिन सक्दैन भनेर त्यो बुक मात्रै गर्छ, हेर्दै राख्छ। हेरिहाल भाइ यहाँ डुक 250 हेरिहाल, पछाडि बोल्दै नगर के भाइ। त्यो बाइक ढिलो आएर मैले ढिलो भएको हो लिनलाई, नत्र म कहिले लिइहाल्थेँ होइन। केही छैन, मलाई अरूलाई देखाउनु छैन, अरूदेखि मतलब छैन होइन। सो जसलाई जे बोल्नु छ बोल्न दियोस्, पछाडि बोल्ने मान्छेहरू जसले पछाडि नै हुन्छ। सो त्यही हो, पछाडि बोल्ने मान्छेहरूको केयर गर्दिनँ, आफ्नो काम गर्छु। अबदेखि ब्लगिङ पनि कन्टिन्यू हुन्छ होइन। सो जतिजना पनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब हानिदिनु होला। एन्ड आजको ब्लगलाई यहीँ एन्ड गरौँ। So bye bye, take care guys. किनभने गोप्रोमा चार्ज छैन, ध्यान दिएर घर पुग्नुपर्छ होइन। ब्लगिङ गर्छु भने ध्यान हुँदैन त्यति। सो त्यही हो, अब यहाँबाट हामीलाई राम्रोसँग घर जानुपर्छ। सो लभ you guys, यतिमा आएर सपोर्टको लागि टेक केयर गाइस, भोलि भेटौँ।